कोभिड-19 संक्रमण जोखिम नियन्त्रणका लागि स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2000 तथा कोभिड महामारीको अवस्थामा हुन सक्ने निषेधाज्ञाको प्रकृति अनुरूप शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित क्रियाकलापहरूको कार्यान्वयन सम्बन्धी कार्ययोजना र कोहलपुर नगरपालिका क्षेत्रमा रहेको कोभिड सङ्क्रमणको अवस्था तथा जिल्ला प्रशासन कार्यालय बाँकेबाट मिति 2078 भदौ 17मा जारी सूचनाको प्रबन्धीकरण। दोस्रो निर्णय रहेको छ, कोहलपुर क्षेत्रमा सञ्चालन भएका सबै सामुदायिक तथा संस्थागत विद्यालयका विदेश पदाधिकारी, प्रधानाध्यापक, शिक्षकको पेसागत महासङ्घका अध्यक्ष, संस्थागत विद्यालयका छाता सङ्गठनका पदाधिकारीज्यूबाट बैठकमा व्यक्त माग, विचार, सल्लाह र सुझावहरूलाई दृष्टिगत गरी उक्त नीतिगत प्रावधान तथा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै आगामी केही दिनपछि सबै तहका विद्यालयहरू भौतिक रूपमा सञ्चालन गर्न नगरपालिकामा अनुरोध गर्ने निर्णय गरियो। यो यहाँहरू समक्ष आएको कुरा हो यहाँहरूबाट। र सो सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित क्रियाकलापहरूको कार्यान्वयन सम्बन्धी कार्ययोजनालाई ध्यानमा राखी सबै विद्यालयहरूले स्वास्थ्य शाखाको कोभिड स्थितिको अद्यावधिक सूचना बमोजिम विद्यालयगत पठन पाठनको कार्ययोजना तयार गरी शिक्षा शाखामा पेश गर्ने समेत निर्णय भयो। यो पेश गर्ने मिति चाहिँ तोकिदिन्छ। एउटा कुरा छ
स्कुल बने मान्छेले भने
किशोर सर, सुन्नु न
कहिले हामीले त्यही काम हुन्छ,
एकछिन, तपाईँले सुन्नु न एउटा कुरा होइन, कार्ययोजना भनेको विद्यालयले बनाउने नै हो, त्यो मापदण्डमा राखेर गर्ने नै हो।
राम्रो त्यही हुन्छ, हाम्रो काम त्यही हाम्रो हुन्न।
तपाईँहरूले बनाएको त्यसमा टेकेर हामी तपाईँ 3 दिन भनेको 3 दिनभित्रमा एउटा कार्ययोजना बनाउन सकिँदैन।
सुन्नुहोस्, म भन्नु कोल बस
समस्या छ सर, यो कुरा नगर्नु
यो 27 पछि जाँदैन मोटामोटी।
बस है, ल सुन्नुहोस् सुन्नु ल सुन्नुहोस्, कोहलपुरमा सुन्नुहोस्, बच्चालाई स्कुल विद्यालय पढे कोरोना सल्किन्छ सङ्क्रमण हुन्छ भनिन्छ नि, त्यो बच्चा भनेको अभिभावक हो कि, अभिभावक चाइल्ड चाइल्डबाट चाइल्ड जाने हो कि सङ्क्रमण।
होइन सर, होइन, त्यो कुरा हुँदैन होइन, हामीले सबै चिज सही आएको नि त अहिले।
सुन्नुहोस्, कोहलपुरमा एनजिओ छन्, यस्ता एनजिओहरूले कोहलपुर नगरमा समय गरेर गाउँ टोलमा वासा कार्यक्रम गर्ने, पालन काम गर्ने, त्यहाँ कोरोना सङ्क्रमण नहुने, सभा हलमा प्रोग्राम कोरोना नहुने, त्यो कोहलपुरको एउटा एनजिओ छ, उसले सब कोरोना कोभिड लाग्छ।
सुने आखिर तपाईँहरूकै कुरा लागु हुने, तपाईँहरूकै कुरा हुने भने हामी किन सुन्न पऱ्यो भने के?
किन सुन्नु पर्यो हामीलाई?
अहिले भर्खर मेयरज्यूको धारणाप्रति हामीलाई आपत्ति छ सर।
बन्द तपाईँ विद्यालय 25 बन्द हामी पुगै बस्छ,
अहिले भर्खर आपत्ति छ नि त्यो कुरा, सबै चिज हुन्छ, मिटिङ बसिसकेपछि त्यो अनुसार निर्णय गर्नु परेन
कहिले 25 गते, कहिले 27 गते, अहिले मिटिङ छैन।
सर। एउटा कुरा भन्ने कि हामीले कस्तो मानौँ, बैजनाथ गाउँपालिकामा सन्डेदेखि, मेबी सन्डेदेखि होइन सर, 100 स्कुल गएपछि सर पर्सि हो।
सन्डे भने कति कति हो?
आज हाम्रा कुरा पनि सुनिदिनु पऱ्यो क्या सर हजुरहरूले, हाम्रा कुरा पनि सुनिदिनु पऱ्यो हजुरहरूले, हाम्रा कुरा पनि सुनिदिनु पर्छ क्या सर हजुरहरूले।
ल भाषा सुन, भाषा शैली फरक पार्छ सर, भाषा शैली सानो शब्दले पनि यो गएर उ गर्छ सर।
27 पछि जाँदैन कि?
सर एउटा डेट फिक्स गरिदिनु कि सर, डेट फिक्स गर्नु, हामीलाई गाडी घोडा बनाउनुपर्छ, हामीले मेन्टेन गर्नुपर्छ, हाम्रो पनि त समस्या छ नि।
अहिले त
दिने नगरपालिका बन्द गर्ने, कोरोना सबैलाई बन्द हुन्छ, पार्सले बस्ने
होइन दुई नम्बर सर, हाम्रो पीडा बुझिदिनु न सर। सन्डेदेखि स्कुल बसहरू बैजनाथबाट आएर बच्चा लिएर आइदिने, हामीले हाम्रो गार्जेनलाई के जवाब दिने के हामीले?
कुरा हुनु परेन।
तपाईँको कुरा आइसकेको छ सर।
सर डेट फिक्स गरिदिनु sir, डेट फिक्स गरिदिनु, डेट फिक्स गरिदिनु सर।
date fix गर्नु सर, डेट फिक्स गर्नुहोस् के।
हामी एकदम खुसी थियौँ, 27 गतेसम्म लेखिँदाखेरि एकदम खुसी थियौँ कि हामीहरू होइन, 4-5 दिन कुर्न
सजिलो हुन्छ सर।
अहिले थाहा भएन त हामी पछि होला
सक्थ्यौँ, 8 हप्ता दिन कुर्ने थियौँ। अहिले 27 गते कुनै डेट भएको छ कि यहाँनिर?
2 बजी समय गरेका छौँ हामी।
यस बैठकमा पाल्नुभएका आदरणीय नआत्तिनु है, नभन्नु, आदरणीय नगर प्रमुखज्यूमा भएका हामी प्रमुख यहाँ निवेदन गरेँ। हिजो कोभिडको मिटिङ भएको हो, त्यो हामीले आएर हतार यहाँ यो कार्यक्रम आयोजना गरेको हो। र यो अहिले यहाँ जुन छ नि यो निष्ठा छ नि मिटिङको, यो कुरो के भएको भने शिक्षा केही पनि एकदम ठिकै कुरा के भएको भने यो मिटिङ किन चाहिँ हटाइएको भन्दाखेरि पनि यसलाई नगर कार्यपालिकाको बैठकमा लानेर नगर कार्यपालिकाबाटै पास गरेर अनि सोही अनुसार चाहिँ जिल्ला कोभिड व्यवस्थापन समितिमा रिकमेन्डेसन गर्ने हो। यो छिटै सकेसम्म छिटै हुन्छ। त्यो डेट राख्नु किन राखेको भने बाहिरमै नगर कार्यपालिकाको मिटिङ ढिलो भयो भने होइन, मिटिङ ढिलो भयो भने फेरि यहाँ मितिको समस्या हुन्छ भनेर हटाएको मात्रै हो।
मिटिङ नै एकदम बस्छ।
खालि कार्यपालिकाको मिटिङको चाहिँ मिति टुङ्गो नलागेर मात्रै हटाएको, अरू केही पनि। यो चाँडोभन्दा चाँडो समाप्त हुन्छ, नभए फेरि यदि भएन भने हजुर हामी फेरि भन्न सक्छौँ भन्दै।
आजको यो चाहिँ यो बैठकको चाहिँ निर्णयहरू यी पारित भएकोमा यहाँलाई ताली बजाउने आग्रह गर्छु, ताली बजाउने आग्रह गर्दछु। र यो मिटिङमा यही समाप्त भएको म निर्णय गर्दछु। यो फेरि निर्णय भयो। एक।